म त के भन्नु अब अचम्म लाग्छ। एउटा हाम्रो गोर्खे चेली बन्दना राईज्यू हाम्रो चिया श्रमिक सुरक्षा समितिको हाम्रो अग्रज पनि हुनुहुन्छ, उहाँले अनि प्रताप सरले अहिले हाम्रो सम्पूर्ण 84 गार्डनको समस्याहरू लिएर अघि बढ्दैछ, त्यो कुराहरू राखिरहेको छ। अन्त जुन हिजोको स्टेटमेन्टमा उहाँले दिनुभएको छ कि अब हाम्रो सौरेनी क्षेत्रका सभासदज्यूले एउटा पर्यटक भनेर, त्यो एउटा अचम्मको कुरा। म त अब मलाई त अब कस्तो लागिरहेको छ भने चाहिँ उहाँलाई पर्यटक भनेको होइन जस्तो लाग्छ। हामी सम्पूर्ण गोर्खालाई नै एउटा पर्यटक भनेको के हो? पर्यटक भनेको एउटा विदेशी हो, एउटा विदेशीको लान्छना लागेको जस्तो लाग्छ मलाई त। मेरो मनमा त्यस्तो हुँदैछ है, मेरो एउटा व्यक्तिगत विचार। हेर्नुहोस् त, अहिले विधान अब सभामा पनि एउटा कुनै अब नेताहरूले अनुप्रवेश भन्दैछ, उही सिलगढीमा पनि हामीलाई एउटा विदेशी भनेर लान्छना लाउँछ। आज हेरौँ आफ्नै घरमा, आज हाम्रो यही सौरेनी जस्तो जग्गामा पनि आज एउटा पर्यटकको एउटा संज्ञा गर्दैछ। त्यसको अर्थ के हो? त्यसको अर्थ तपाईँले एउटा क्लियर गरिदिनुहोस्। के आज उहाँले हाम्रो श्रमिकहरूको निम्ति कुनै एउटा हकको लागि लडाइँ लड्न सक्दैन? आज हाम्रो दार्जिलिङमा एउटा चेली जन्मिएको छ, एउटा बाघिनी जन्मिएको छ, उहाँले सम्पूर्ण गोर्खाको समस्याहरूलाई समाधान निम्ति कुनै पोलिटिकल इस्युले होइन, कुनै पोलिटिकलमा अघि बढ्छौँ भन्ने विषय लिएर होइन, उहाँले चाहिँ हाम्रो गोर्खा जातिलाई चाहिँ एउटा को समस्यालाई तपाईँले मिडियामा हेरिरहनु भएको छ, उहाँले कतिवटा समस्याहरू समाधान गरिरहेको छ। आज उहाँले त्यस्तो काम गर्दा फेरि एउटा पर्यटक भनेर उहाँले एउटा लालछन लगाएको छ, त्यसको त तपाईँले एउटा उत्तर दिनुपर्छ। यो शब्दलाई तपाईँले फिर्ता लिनुपर्छ। यो शब्दले हामी उहाँलाई मात्रै होइन, सम्पूर्ण गोर्खे चेलीलाई अनि हामी गोर्खा जातिलाई चाहिँ एउटा विदेशीको लान्छना लगाएको बराबर हो। यो शब्द भन्नुभन्दा अगाडि स्वयं आफूले पनि कतिवटा कुरा बुझ्नुपर्छ। एउटा पर्यटक शब्दको अर्थ एउटा विदेशी पनि हुन्छ। तपाईँले एउटा लाज लाग्दैन? तपाईँ एउटा सभासद भएर तपाईँले एउटा सम्पूर्ण पहाडको एउटा नेतृत्व गर्नु हुँदैछ, अन्त एउटा उहाँलाई साथ दिनुपर्ने, उहाँले जति जति समस्या कति अब दिल्लीमा विदेशमा भएको हाम्रो चेलीहरूलाई रेस्क्यु गर्ने काम गर्छ, यसमा साथ दिनुपर्ने उल्टा तपाईँले एउटा लालछन लाउने काम गर्नुहुँदैछ। यसको म घोर विरोध गर्दैछु। अनि सम्पूर्ण दार्जिलिङभरि छरिएका जति पनि हाम्रो गोर्खाहरू हुन्छ, नेताहरू हुन्छ, बुद्धिजीवी हुन्छ, हाम्रो चेलीहरू पनि छ, अझै बुद्धिजीवी चेलीहरू पनि छ, उहाँले यसको घोर भर्त्सना गर्नुपर्छ। तपाईँले यदि यो शब्दलाई तपाईँले फिर्ता लिनु भयो भने हामी यसको विरोध अझै अर्को ढङ्गमा पनि गर्नेछौँ। हुनसक्छ यो शब्दलाई तपाईँले फिर्ता लिनु भयो भने हामी यसको लागि प्रोटेस्टको लागि हामी सौरेनीमा पनि हामी उत्रिन सक्छौँ। तपाईँले यो विचार गर्नुहोस्। एउटा मनमा लागेको कुरा हो यो, र हजुरलाई म यही बिन्ती गर्छु। अन्त अर्को कुरा तपाईँले भन्नुहुँदै थियो चिया श्रमिक सुरक्षा समिति चाहिँ एउटा ट्रेड युनियन हुनेवाला छ, पार्टी पनि। अरे हामी एउटा श्रमिक हो, जुन एउटा चिया श्रमिकले एउटा सङ्गठन बनाइरहेको छ, ट्रेड युनियन बनाइरहेको छ, यसमा कुनै नेता छैन, यहाँ सबै श्रमिक छ, यहाँ सम्पूर्ण यहाँ श्रमिकहरू छ, उहाँको एउटा सङ्गठन हो यो। यो नेताले चलाएको ट्रेड युनियन होइन। के आज हामी पाउँदैनौँ आफ्नो श्रमिकहरू आफ्नै ट्रेड युनियन बनाउनु पाउँदैनौँ? हामी आफ्नै हक खोज्नु पाउँदैनौँ? यो कुरामा तपाईँले ध्यान दिनुहोस्। त्यो हामी पोलिटिक्स सोलिटिक्स हामी जान्दैनौँ। यदि तपाईँहरूले सबै 84 गार्डनको लागि सही काम गरिदिनु भयो भने तपाईँलाई पनि हामी भोट दिन्छौँ। यदि अरू कुनै अन्य पार्टी या कुनै पनि कसैले पनि हाम्रो श्रमिकहरूको निम्ति 84वटा गार्डनको निम्ति सही हितको काम गर्यो भने उहाँलाई पनि हामी भोट दिन सक्छौँ या कुनै कुरोमा सपोर्ट गर्न सक्छौँ। तर यो खालको लान्छना लगायो भने चाहिँ तपाईँलाई हामी जिरो पनि बनाउन सक्छौँ। एउटा कुरा याद राख्नुहोस् नि, यो विगतको चुनाव पनि तपाईँ पोस्नु भएको होइन, कमान गाँस गाँस पोस्नु भएको होइन, एउटा टोक्री बोकेको आमालाई, बगानको आमालाई हात जोडी जोडी तपाईँले केही बाचा गर्नुभएको थियो, तपाईँले त्यो याद छ? त्यो बिर्सिनु भयो तपाईँले? त्यो बिर्सिनु भएर त आज त्यो हाम्रो गोर्खे चेलीलाई एउटा पर्यटकको लालछना लाउनु हुँदैछ। त्यो एउटा निन्दनीय बात हो, कुरा हो। यसको तपाईँले चाँडोभन्दा चाँडो फिर्ता लिनुहोस्, नत्र भने हामी यसको अझै घोर भर्त्सना गर्दैछौँ। अनि हाम्रो जति पनि दार्जिलिङको श्रमिकहरूलाई यो विषयमा चाहिँ घोर प्रतिवाद गर्ने अनि विरोध जनाउने म यहाँबाट अनुरोध गर्दछु।
सभासद महोदयज्यू, तपाईँले हिजोकै दिनमा खबर पाएँ, हामीले पनि हेऱ्यौँ। तपाईँलाई हेर्नुहोस्, राजस्थानबाट आएर तपाईँ यहाँ बस्नुभयो। हामीले कहिले पनि यहाँ आएर बस्दाखेरि तपाईँलाई विरोधको काम त गरेको छुइनँ, कुनै लान्छना लगाएको छुइनँ। तर यी जन्मिएको चेलीलाई चाहिँ आज किन विदेशीको लान्छना लाउनुहुन्छ तपाईँले? यी जन्मिएको मान्छेलाई चाहिँ तपाईँ चाहिँ राजनीति गर्नु आएको कि बिजनेस गर्नु आउनुभएको, त्यो पनि त छ कुरा। त्यो त हामीले कुरा राखेको छौँ न त। तपाईँले आफ्नो भाषण यस्तो नगर्नुहोस् तपाईँहरूले। न यो सौरेनी कमानबाट पनि केही हुन्छ कि बिचरा श्रमिकहरूले भने तपाईँलाई दिलो ज्यान दिएर भोट दिएर जितायो। हेर्न यहाँ 2022 दिन तपाईँलाई पहिरो पीडितहरू जस्तो हाम्रै जस्तो टिङलिङकै जस्तो यस्तो भइरहेछ, उहाँलाई स्थानान्तर गर्नुपर्ने 45 घरको जिम्मेवारी कसले लिन्छ? अहिले बर्खा लागिरहेछ। यो माध्यम बनाएर पहिला तपाईँले चिठी लेख्नु लाउनु भयो, म जितेपछि स्थानान्तर गर्छु भन्नुभयो, खै आज स्थानान्तर गरेको? भोट जित्नु भयो त, सभासद भयो त सबैको लागि, सौरेनी समष्टिको लागि। आज के हेरिरहनु भयो? हेर्नुहोस् तपाईँले यहाँ कतिवटा यहाँ रुख काट्यो, त्यो तपाईँले भोटको माध्यम मात्रै बनाउनु भयो। आज त्यो केस गरेको खोइ त, जिदी गरेको नम्बर खोइ त? तपाईँले हात्तीको दारा जस्तो देखाउने दारा भिन्दै, खाने दारा भिन्दै भने जस्तो तपाईँले गर्नुहुँदैछ। आफ्नो श्रेय लिनुको लागि, श्रमिकलाई देखाउनु लागि मैले गरेँ, मैले रिपोर्ट गरेको छु, यो काठ लानु पाउँदैन, यो जमिन हाम्रो भन्ने एउटा देखावटी मात्रै गर्नुहुँदैछ भोट माध्यम बनाएर। तपाईँले चाहिँ राजनीतिको रोटी सेक्नुलाई काम गर्नुहुँदैछ, कुनै काम सठिक गर्नुभएको छैन तपाईँले। हाम्रो बहिनीले यस्तो काम गर्दा पनि लान्छना लाउनुहुन्छ तपाईँले। भोलिको दिनमा श्रमिकहरू 84वटा श्रमिकहरू बाहिर यो मैदानमा निस्किँदा चाहिँ, सौरेनीमा निस्किँदा तपाईँले के गर्नुहुन्छ? हामी त तयारै छौँ भोलि सौरेनीमा जुलुस लाउनु तपाईँको त्यो जुन वचनलाई। हाम्रो गोर्खी चेली हो भारतको, तिमी पनि भारतको नागरिकता हुन्छ नि, यो पनि ऊ पनि भारतकै नागरिकता हो नि त, चेली हो नि त। तिमीले माफ माग्नुपर्छ जरुर। म गरेन भने चाहिँ हामी सौरेनीमा जुलुस लाउने छु 84को भन्ने म यति सानो शेष गर्नु।